क्यानको बोर्ड मिटिङ हिजो बसेको थियो। त्यहाँ क्यानले के के भनेको छ भने, नम्बर 1 मा नेपाल क्रिकेट सङ्घले सातैवटा प्रदेश क्रिकेट सङ्घहरूलाई 2 जना महिला र 3 जना पुरुष गरी प्रति प्रदेश 5 जना खेलाडीहरूलाई यही सेप्टेम्बर 1 देखि लागू हुने गरी एक वर्षसम्म जनही मासिक रु 15,000 का दरले पारिश्रमिक उपलब्ध गराउने र 35 जना खेलाडीहरूको पारिश्रमिक उपलब्ध गराउने निर्णय गरियो। नम्बर 2 मा हालै वेस्ट इन्डिज र अमेरिकामा सम्पन्न ICC Men's T20 Cricket World Cup उत्कृष्ट खेल प्रदर्शन गर्न सफल राष्ट्रिय क्रिकेट टोलीमा समावेश खेलाडीहरू र मुख्य प्रशिक्षकहरू जनही रु 3 लाखका दरले तथा अन्य सपोर्ट स्टाफहरूलाई जनही रु 1,50,000का दरले प्रोत्साहन भत्ता उपलब्ध गराउने निर्णय गरियो। नम्बर 3 मा आगामी नोभेम्बर 20 देखि डिसेम्बर 21, 2024 सम्म काठमाडौँमा आयोजना गर्न लागि नेपाल प्रिमियर लिग एनपिएलमा 8 फ्रेन्चाइज टिमहरूको सहभागिता रहने निर्णय गरियो। नम्बर 4 मा वाइवाई अन्डर 19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा यही सेप्टेम्बर अक्टोबरमा कोशी प्रदेशमा आयोजना गर्ने निर्णय गरियो। नम्बर 5 मा सङ्घको वार्षिक कार्यक्रम अनुसार सञ्चालन गरिने इलियट कप क्रिकेट प्रतियोगिता यही अक्टोबर अन्तिम सातादेखि मधेस प्रदेशको जनकपुर र वीरगञ्जमा आयोजना गर्ने निर्णय गरियो। नम्बर 6 मा आइसिसी अन्डर 19 महिला विश्वकप एसिया क्वालिफायरको तयारी स्वरूप यही सेप्टेम्बर 15बाट दाङको लमहीमा प्रथम चरणको बन्द प्रशिक्षण सञ्चालन गर्ने निर्णय गरियो। नम्बर 7 मा नेपाल क्रिकेट सङ्घले आह्वान गरेको सूचना बमोजिम सङ्घमा प्राप्त आवेदनहरूमध्येबाट श्री लेखबहादुर छेत्रीको संयोजकतामा श्री युनिल श्रेष्ठ र मुतुर्जा हवारी सदस्य रहने गरी र सदस्य रहने गरी 3 सदस्यीय राष्ट्रिय छनौट समिति गठन गर्ने निर्णय गरियो। नम्बर 8 मा सङ्घको वार्षिक साधारण सभा यही 2081 साल असोज 11 र 12 गते गण्डकी प्रदेशको पोखरामा आयोजना गर्ने निर्णय गरियो। नम्बर 9 मा म्याच फिक्सिङमा अदालतबाट सफाइ पाएका निलम्बित राष्ट्रिय क्रिकेट खेलाडी आदिल आलमको निलम्बन फुकुवा प्रक्रियाबारे सङ्घको अनुशासनमा समितिबाट प्राप्त प्रतिवेदनको सम्बन्धमा छलफल हुँदा उक्त प्रतिवेदन एवं आवश्यक कागजातबाट can integrity कमिटीका संयोजक मार्फत आइसिसी एन्टी करप्सन युनिटमा पेश गरी आइसिसीबाट प्राप्त निर्देशन अनुसार सङ्घबाट निर्णय गर्ने सहमति गरियो। क्यानले राम्रै कुरा गरेको हो, तर यसलाई प्र्याक्टिकलमा उतार्नु पर्यो। यहाँ क्यानले 1 नम्बरमा घाँसउठलाई पनि पारिश्रमिक दिने भनेको छ। यसमा म क्यानलाई के भन्छु भने यहाँ अर्जुन कुमार छ कि छैन? अनि मैले नम्बर 2 को बुझिनँ, वर्ल्ड कप खेल्नेहरूको पैसा बढाउने भनेको हो कि? अनि मैले यो 7 नम्बरको बुझिनँ, सातैवटा प्रदेशमा क्याम्पको लागि हो कि सातवटा प्रदेशमा सेलेक्टरहरूलाई पठाएर ट्यालेन्ट खोज्नुको लागि हो? यो कुरा बुझिनँ। अब कुरा गरौँ आदिल आलमको बारेमा। आदिल आलमको निलम्बन फुकुवा गर्नुको लागि क्यानलाई किन यति गाह्रो परेको? कोर्टले क्लिन चिट दिइसक्यो त। अनि एक महिना अगाडि तपाईँहरूले भनेको होइन आइसिसीले हामीलाई दिएको छ भनेर, फेरि आइसिसीलाई चाहिँ किन कागज पठाउनु? र आइसिसीले क्यानलाई तपाईँको जिम्मा हो भनेर लिएको थियो, यो कुरा मैले बुझिनँ। लास्टमा पारस खड्कालाई लेजेन्ड लिगमा गुजरात टाइटनले इन्डियन करेन्सी 12.5 लाखमा अनुबन्धन गरेको छ। पारस खड्काजीलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। हस्, यति भन्दा भन्दै तपाईँहरू सामु बिदा हुन चाहन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर माया गरिदिनुहोला। धन्यवाद।